तपाईँको तयारी के के कारणले गर्दाखेरि चाहिँ अरूभन्दा विशिष्टीकृत भयो होला जस्तो लाग्छ यहाँलाई?
त्यो क्वेसनले के भन्न खोजेको, हामीले के टपिक पढिरहेछौँ, यो भन्न खोजेको चाहिँ के हो।
सर्ट बुलेट्सहरूमा लेख्ने कि वा एनालिटिकल बुलेटमा लेख्ने कि, यो धेरै तयारी गर्नेहरूलाई भ्रम छ।
पहिल्यैदेखि यदि कसैलाई चाहिँ अब राष्ट्र ब्याङ्कमा आउनु मन छ अथवा कुनै पनि सेक्टरमा होस् भने चाहिँ जान मन छ भने चाहिँ। हजुर,
सो सुरुवाती चरणमा नोट प्रिपरेसन गर्दाखेरि के कस्ता विषयहरूलाई तपाईँले ध्यान दिनुभयो, कस्तो सुझाव दिन चाहनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको नोट तयार गर्दै गर्दा? अन्ततोगत्वा यो प्रतिस्पर्धात्मक परीक्षामा अध्ययन भनेको पूर्व शर्त हो, लेखन प्रभावकारी नभइकन नाम निस्किँदैन भन्छन्। सबै नमस्कार, म प्रदिप खतिवडा। आज हामी नेपाल राष्ट्र ब्याङ्कको प्रतिस्पर्धात्मक परीक्षा सहायक द्वितीयको परीक्षाबाट करिब करिब 20,000बाट एकजनामा चुनिनु भएको, एक नम्बरमा नाम निकाल्नु भएको हाम्रो नवीना तामाङजी हुनुहुन्छ। उहाँसँगको छलफललाई अगाडि बढाउन मैले प्रयत्न गरेको छु। सिन्धुपाल्चोकको नवीना तामाङजी अहिले बिबिएस सकेर नेपाल राष्ट्र ब्याङ्कको प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्नुभयो। करिब करिब उहाँको तयारीको एक वर्षको दौरानमा के कस्ता उतार चढावहरू आए, कसरी परीक्षा तयारी गर्नुभयो र के लेख्दाखेरि चाहिँ एक नम्बरमा नाम निक्लिँदो रहेछ, र यो नेपाल राष्ट्र ब्याङ्कको सहायकको चाहिँ अत्यन्त प्रतिस्पर्धात्मक परीक्षाहरूमध्ये पर्ने भएको हुनाले कलेजको तयारी र नेपाल राष्ट्र ब्याङ्कको तयारीमा के अन्तर रहेछ, के महसुस गर्नुभयो र अहिले सफलता पछाडि कस्तो महसुस गरिरहनु भएको छ, यिनै विषयलाई समेटेर मैले यहाँ नवीनाजीसँग आजको यो भेटघाट गरेको छु। स्वागत छ नवीनाजी।
thank you so much sir, thank you.
अब तयारीको सुरुवातमा तपाईँले ब्याचलर सकेर रिजल्ट आउनुभन्दा अगाडि नै अनि आफ्नो तयारीलाई सुरु गर्नुभयो र लगभग पहिलो एटेम्पमै नेपाल राष्ट्र ब्याङ्कको एक नम्बरमा सिफारिस हुनुभयो। भनेपछि यहाँको कलेजको तयारी र लोकसेवा आयोगको विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको तयारीमा चाहिँ के कस्तो तात्विक भिन्नता पाउनुभयो?
मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ कलेजको एक्जामहरूमा चाहिँ आफ्नो खासै ह्युज कम्पिटिसन हुँदैन, अनि बिस्तारै गर्दा पनि जस पास हुने हिसाबले नै पढिन्छ नि त। तर उतापट्टि चाहिँ you have to be best, competitive एक्जाममा चाहिँ बेस्ट भएर चाहिँ सबैलाई जित्ने लाइक मेन्टालिटीले चाहिँ प्रिपेयर गर्नुपर्छ। त्यस कारणले चाहिँ ह्युज डिफ्रेन्स चाहिँ छ जस, तर आफ्नो गर्नुपर्ने मेहनत चाहिँ झन् कलेजको भन्दा चाहिँ थप बढाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँ एउटा ब्याचलर भर्खर सक्नुभएको अनि अब वृत्तिलाई यो राष्ट्र ब्याङ्कमै वृत्ति विकास गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी विकास गर्नुभयो?
म चाहिँ खासमा पहिला 11 क्लासमा हुँदाखेरि अकाउन्ट सरले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बारेमा भन्छ थियो, अनि मलाई चाहिँ त्यतिखेर अनि कस्तो फेसिनेट भयो कि नेपाल राष्ट्र ब्याङ्कमा हो म पनि यहाँ जान पाएँ भन्ने भयो। त्यो पछि चाहिँ मेरो रिलेटिभ्सहरू अनि मेरो ठुलो दाई अनि सानो दाईहरूले चाहिँ ब्याङ्किङ सेक्टरमा जानुपर्छ, नेपाल राष्ट्र ब्याङ्क राम्रो हो भनेर भन्छ थियो। अनि त्यो भएर चाहिँ मलाई पनि जाने इच्छा लाग्यो। अनि प्लस अब आफूले म्यानेजमेन्टहरू पढ्दै आएको अनि आफ्नो नलेज चाहिँ यसमा राष्ट्र ब्याङ्कमा आएर चाहिँ युटिलाइज गर्न पायो भने चाहिँ एकदम राम्रो हुन्छ। प्लस राष्ट्र ब्याङ्कबाट चाहिँ आफ्नो पनि स्किल्सहरू अनि करियर डेभलपमेन्ट हुन्छ भनेर चाहिँ म चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ फिट हुन्छु कि मलाई यहाँ जानु मन लाग्यो अनि I be good here भन्ने जस्तो भयो। त्यही भएर चाहिँ मैले राष्ट्र ब्याङ्क नै चुज गरेको।
अब नेपाल राष्ट्र ब्याङ्कको तयारी भनेको यो कठिन परीक्षाहरूमध्ये एउटा मानिन्छ। कठिन इन that sense कि ठुलो जमात छ, करिब करिब 20,000 22,000ले इन्ट्रान्स दिनुहुन्छ, त्यसमा 7-8 हजार इन्ट्रान्समा पास हुनुहुन्छ। 7-8 हजार जनसङ्ख्याहरूमध्येबाट 8 जना 10 जनाको छनौट हुन्छ। यहाँले त झन् त्यो 7-8 हजारमा पनि एक नम्बरमै नाम निकाल्नुभयो। सो तपाईँको तयारी के के कारणले गर्दाखेरि चाहिँ अरूभन्दा विशिष्टीकृत भयो होला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ पर्सनली चाहिँ बेस स्ट्रङ हुनुपर्छ जस्तो लाग्यो। पहिल्यैदेखि नै आफूले राम्ररी पढ्दै जानु पऱ्यो, स्कुल लेभलको बेस, अनि त्यो पछि +2 ब्याचलरमा चाहिँ राम्ररी पढेर चाहिँ मलाई धेरै सहज भयो जस्तो लाग्यो। लास्ट मोमेन्टमा आएर चाहिँ यो पनि पढ्नु त्यो पनि पढ्नु अनि कन्सेप्ट नै थाहा भएन भने चाहिँ अलिक पढ्न गाह्रो हुन्छ कि जस्तो लाग्यो। त्यही भएर मेरो चाहिँ बेस अलि राम्रै थियो। म स्कुल कलेजमा प्लस ब्याचलरमा पनि राम्रै पढ्ने विद्यार्थीहरूमा पढ्थेँ। त्यही भएर चाहिँ मलाई बेस स्ट्रङ भएर चाहिँ अलिक धेरै सजिलो भयो जस्तो लाग्यो। अनि अब कन्सेप्टको क्ल्यारिटी चाहिँ मेन हो जस्तो लाग्यो। त्यो क्वेसनले के भन्न खोजेको, हामीले के टपिक पढिरहेछौँ, यो भन्न खोजेको चाहिँ के हो भनेर चाहिँ पढ्दाखेरि चाहिँ एकदमै हेल्पफुल भयो जस्तो लाग्यो मलाई चाहिँ।
भनेको यहाँले अब अहिलेका जुन एसपिरेन्टहरू छन्, युवा पुस्ताहरू, उहाँहरूलाई तपाईँले कलेजमा नै पहिलोचोटि चाहिँ राम्रो मेहनत गर्नुहोस् भन्ने सुझाव दिन चाहनुहुन्छ?
हजुर, त्यो भयो भने चाहिँ धेरै हेल्पफुल हुन्छ, फ्रस्ट्रेट हुँदैन, इजी हुन्छ भनौँ न, पढ्न रमाइलो लाग्छ। नभए त सुरुमा चाहिँ राम्ररी नपढ्ने, लास्ट मोमेन्टमा गऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। पहिल्यैदेखि यदि कसैलाई चाहिँ अब राष्ट्र ब्याङ्कमा आउनु मन छ अथवा कुनै पनि सेक्टरमा होस् भने चाहिँ जान मन छ भने चाहिँ हार्डवर्क गर्नुहोस्, पढ्नुहोस्, रमाइलो गर्नुहोस्, पढाइलाई चाहिँ रमाइलो वेमा लिनुहोस्, बुझ्ने तरिकाले, एक्जाम पास हुने हिसाबले होइन कि पढ्न रमाइलो हिसाबले मैले केही बुझिरहेको छु आइडिया लिनलाई चाहिँ पढ्नु जस्तो लाग्छ मलाई चाहिँ।
एजुकेसनल ब्याकग्राउन्ड जति स्ट्रङ भयो त्यति नै त्यो पछि गएर तयारीमा पनि एउटा सिन्थेसाइज गर्ने एनालिटिकल पावर र कुनै एउटा फेजमा राम्रो पढेर राम्रो नतिजा ल्याएको छ भने तयारीको दौरानमा पनि त्यसले आत्मविश्वास बढाउने भयो। यसरी पढेर मैले यति गरेँ, अब यसरी जाँदाखेरि चाहिँ यो यो गल्तीहरू गरिनँ भने चाहिँ म तयारीमा राम्रो हुन्छु भन्ने त्यो स्वाभाविक पर्छ। यहाँले पनि आफ्नो एजुकेसनल जुन हार्डवर्क थियो, प्लस टूमा भनौँ, ब्याचलरमा भनौँ या एसएलसी लेभलमा भनौँ, त्यो हार्डवर्कले गर्दाखेरि चाहिँ तपाईँलाई तयारीको यात्रा तय गर्न अलिक सहज भएको महसुस गर्नुभयो।
हजुर सर, अब हामीले स्कुल लेभलदेखि नै पढ्दै गयो भने चाहिँ पढेको कुरा त बिर्सिन्छ, तर हार्डवर्क चाहिँ यसरी गर्नुपर्छ, हाम्रो यता यता मिस्टेक हुनसक्छ, यसरी पढ्नुपर्छ भनेर चाहिँ आइडिया हुन्छ नि त, आफ्नो स्ट्रेन्थ विकनेसहरू चाहिँ थाहा हुन्छ। त्यही भएर चाहिँ बेस स्ट्रङ गर्नुहोस्, मिहिनेत गर्नुहोस् मेन भनेको।
अनि यहाँको एकाडेमिक एक्सिलेन्सी भएकोहरूलाई पनि कम्पिटेटिभ एक्जाममा आउँदाखेरि कोही कोही बेला असहज भइरहेको धेरै हामीले एक्जाम्पल देख्छौँ कि त्यो भनेको चाहिँ तयारीको जुन जर्नी छ, प्रिपरेसनको जर्नी, 6 महिना 1 वर्षको जर्नीलाई एउटा स्ट्राटेजिकल्ली लान नसक्दाखेरि त्यो समस्या आउँछ जस्तो लाग्छ यहाँलाई।
हजुर, आइडिया हुनु पऱ्यो कसरी गर्छु, टाइम मिलाउनु पऱ्यो, रुटिन कसरी पढ्ने भनेर, कुन सब्जेक्टमा चाहिँ बढी फोकस गर्ने, कुन सब्जेक्टमा चाहिँ मैले अझै मिहिनेत गर्नुपर्ने छ भनेर चाहिँ आफूले पहिला सुरुमा आइडेन्टिफाई गर्नु पऱ्यो। म पहिला यो पढ्छु, यसरी गर्छु, एउटा स्ट्राटेजी चाहिँ बनाउनु पर्छ।
सो यहाँले एक्जाम सेड्युलहरू, प्रिपरेसन सेड्युलको कुरा गर्नुभयो, खास कहिलेदेखि चाहिँ सुरु गर्नुभयो नेपाल राष्ट्र ब्याङ्कको अब सहायक द्वितीयको तयारी गर्छु भनेर सिलेबस प्रिन्ट गरेर चाहिँ सिलेबसलाई राखेर बस्नुभएको चाहिँ कति समय भयो?
मैले ठ्याक्कै मेरो ब्याचलर चाहिँ बिबिएस गरेको मैले साउथ वेस्टर्न स्टेट कलेजबाट।
हजुर
मैले चाहिँ ब्याचलर 2079को चैततिर चाहिँ एक्जाम थियो। एक्जाम सकिने बित्तिकै मेरो चाहिँ मेन्टालिटी नै थियो फोर्थ इयरमा चाहिँ म चाहिँ राष्ट्र ब्याङ्क लोकसेवाको लागि चाहिँ प्रिपेयर गर्छु भन्ने मेरो मेन्टालिटी मेरो क्लियर थियो है।
हजुर
अनि त्यो भएपछि चाहिँ ठ्याक्कै मेरो ब्याचलर सक्यो, एक्जाम दिएँ, अनि त्यो पछि चाहिँ म अब क्लास पढ्छु भनेर उडानमा नै अनलाइन क्लास जोइन गरेको थिएँ।
हजुर।
अनि त्यो पछि चाहिँ नि क्लास जोइन गरेको सर। अनि त्यो पछि चाहिँ क्लास अनलाइन पनि लिएँ, अनि त्यो पछि घरमै पढ्ने अनि नोट्सहरू प्रिपेयर गर्ने त्यही गरेर गरेको।
भने यहाँले तयारीको दौरान वैशाखदेखि सुरु गर्नुभयो, एक्जाम दिनुभयो 2080को कहिले?
हजुर, 79को चैततिर थियो भने चाहिँ 2000 रिपोर्टहरू बनाउँदा 2080 वैशाख त छुयो। अनि जेठबाट चाहिँ क्लास लिएर चाहिँ त्यहाँबाट
त्यस पछाडि एक्जाम कहिले दिनुभएको थियो?
ब्याचलरको त्यसको त पुसमा सर,
होइन, यो नेपाल राष्ट्र ब्याङ्कको पुसको भनेपछि करिब करिब 7-8 महिनाको तपाईँको जर्नी छ।
पुस होइन चैत।
भनेपछि 7-8 महिना 8-9 महिनाको जर्नी चाहिँ प्रिपरेसनको जर्नी भयो। सो सुरुवाती चरणमा नोट प्रिपरेसन गर्दाखेरि के कस्ता विषयहरूलाई तपाईँले ध्यान दिनुभयो?
हजुर, त्यो कन्सेप्टमा मेन ध्यान दिएको, के के पढ्नुपर्छ, के हो कन्सेप्ट भन्नेमा चाहिँ मेन ध्यान दिएको हो। अनि नोट्सहरू बनाउँदाखेरि सरहरूले पढाउनु भएकोमा नि फोकस गरेँ, प्लस आफ्नो पनि अनुसन्धान गरेर पढेँ।
सो अहिले तयारी गर्नेहरूलाई चाहिँ एउटा ठुलो के छ भने समस्या, कति पढ्ने, कति गहिराइसम्म पढ्ने र नोटमा के के कुराहरू समेट्ने भन्ने समस्या छ। सो यहाँले कस्तो सुझाव दिन चाहनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको नोट तयार गर्दै गर्दा, एउटा फाउन्डेसन नोट बनाउँदाखेरि के कस्ता कुराहरू कति गहिराइमा गएर चाहिँ तयारी गर्नुपर्छ होला?
सबभन्दा त अब यदि कोही विद्यार्थीहरूले क्लास लिनु भएको छ भने म चाहिँ क्लास लिनु भनेर इन्करेज गर्छु। त्यो भयो भने आइडिया हुन्छ सरहरूले चाहिँ कसरी पढ्ने, के हो, इन्भाइरोमेन्ट कस्तो हुन्छ लोकसेवाको भनेर चाहिँ आइडिया दिनुहुन्छ। त्यो पछि ओहो यस्तो रहेछ भनेर आफूलाई पनि आइडिया हुन्छ। त्यो पछि चाहिँ मेन भनेको क्लासमा राम्ररी ध्यान दिएर पढ्नुहोस्, सरहरूले पढाएको चाहिँ एकदम फोकस्ड भएर पढ्नुहोस्। अनि त्योभन्दा बाहेक चाहिँ नोटहरू प्रिपेयर गर्दाखेरि चाहिँ टिचरले लेखाउनु भएको त छँदैछ, त्यो बाहेक चाहिँ आफूले पनि अब गुगल छ अहिलेको जमानामा, गुगल अनि त्यहाँबाट पढ्नुहोस्। अनि थुप्रै लिङ्कहरूमा चाहिँ अब हामीले मेटेरियलहरू पाउँछौँ, अब त्यो मध्येमा पनि आफूलाई कुन चाहिँ बेस्ट लाग्छ, कुन चाहिँ आफूले बुझे जस्तो लाग्छ त्यो चाहिँ टिप्नु पऱ्यो। अनि सकिन्छ भने आफ्नै शब्दमा चाहिँ त्यो भेटेको मेटेरियल्सहरूलाई आफ्नै शब्दमा राख्ने, अनि त्यही पढ्ने बुझ्ने मेन भनेको त्यही हो। हजुर सर।
भनेपछि तपाईँले सुरुमा नेपाल राष्ट्र ब्याङ्कमा जान्छु भन्ने इच्छा थियो, त्यसलाई स्ट्रङ डेडिकेसनमा रूपान्तरण गर्नुभयो अनि एउटा प्रपर गाइडेन्सका लागि तपाईँले इन्स्टिच्युटमा जोइन गर्नुभयो।
हजुर।
टिचरहरूले एउटा मार्गदर्शन यस्तो खालको पढ्नु भनेर हरेक सब्जेक्ट टपिकमा उहाँहरूले पढाउनु भयो। तपाईँलाई त्यसलाई आफ्नो हिसाबले लिँदै एउटा पर्सनलाइज नोट बनाउँदै जानुभयो र त्यसलाई अब अध्ययनलाई त्यसरी अगाडि बढाउनु भयो सुरुवाती चरणमा।
हजुर सर।
त्यस पछाडि अब परीक्षा केन्द्रित भएर तपाईँले खास तयारी चाहिँ कति समय गर्नुभयो?
हाम्रो वैशाखमा चाहिँ प्रिटेस्ट थियो, भनेपछि मैले वैशाखदेखि नै चाहिँ राम्ररी पढ्न थालेको।
हजुर,
वैशाखमा चाहिँ चैत एन्डबाट चाहिँ राम्ररी पढ्न थालेको, 3 महिना जति चाहिँ राम्ररी पढेको भन्नुपर्छ।
भनेको 3 महिना चाहिँ सिलेबसमा एकदमै एक्जाम ओरिएन्टेड भएर पढ्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
त्यो समय चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? किनभने तपाईँसँग एउटा फाउन्डेसन नलेज पनि थियो, क्लास पनि थियो, टिचरहरूको एउटा गाइडेन्स पनि थियो, प्लस इन्स्टिच्युटले दिएको नोट र किताबहरू सबै भेला पारिसक्नु भएको थियो।
हजुर हजुर।
त्यो 3 महिनामा रिसोर्सेसलाई कसरी च्यानलाइज गर्नुभयो, रिसोर्सेसलाई कसरी प्रायोरिटाइज गरेर यो चाहिँ मैले बिर्सिनै हुँदैन अथवा यो चाहिँ मैले लेखेरै पढ्नुपर्छ वा कसरी त्यसलाई अगाडि बढाउनु भयो यहाँले?
त्यसको लागि चाहिँ मैले त्यही अघि भनेअनुसार कुन आउँदैन त्यसलाई चाहिँ आफूले नोटमा टिपेर राख्नु पऱ्यो।
हजुर
मैले चाहिँ 2-3वटा चाहिँ त्यो सिलेबसहरू चाहिँ के के पढ्नुपर्छ भनेर चाहिँ छुट्याएर राखेको थिएँ।
हजुर
अनि कुनैमा चाहिँ पढिसक्यो भने टिक लाउने, कुनैमा चाहिँ अगाडि आफ्नो टेबल अगाडि चाहिँ टाँसेर राखेको थिएँ, यो मैले पढ्न बाँकी छ यस्तो भनेर सबै प्रिन्ट गरेर टाँसेर राखेको थिएँ।
हजुर।
अनि त्योभन्दा त अरू त मैले कति प्राय मेटेरियलहरू चाहिँ नेपालीमा पाइन्छ, म चाहिँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट हो।
हजुर।
अनि कुनै चाहिँ नबुझ्ने, अनि त्यो चाहिँ अब मैले फोटो खिच्ने अनि ट्रान्सलेट गरेर चाहिँ पढ्थेँ।
हजुर
अब कुनै चाहिँ एक्ज्याक्ट हुँदैन तर मिनिङ त बुझिन्छ नि, त्यो भएर चाहिँ कतिपय मेटेरियलहरू चाहिँ मैले नेपालीबाट पनि पढेँ। अनि अरू चाहिँ मैले वेबसाइटहरू, अब विशेष गरी एकदम हेल्पफुल वेबसाइटहरू भनेको चाहिँ अब यो नेपालीमा पत्र पत्रिकाहरू आउँछ नि, कारोबार दैनिकहरू, त्यस्तोमा इकोनोमिक्स रिलेटेड अनि त्यही गरी ब्याङ्किङ रिलेटेड समाचारहरू पढ्थेँ।
हजुर हजुर
अनि त्यसमा कुनै पोइन्ट्सहरू एकदम राम्रो लाग्यो भने चाहिँ म टिपेर राख्थेँ कि कुनै कुनै पोइन्ट्स कपीमा लेखेर राख्ने, अनि के अरे एक्जामको लागि चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्थ्यो त्यो पोइन्ट्सहरू।
हजुर हजुर
अनि आफूलाई पनि अनि आफ्नो आइडिया आफ्नो नलेज पनि ब्रोडन हुन्थ्यो, अनि मैले त्यो पनि टिपेर राख्थेँ।
हजुर
अनि प्लस बुकहरू हो, अनि त्यो बाहेक त त्यो गुगल्सहरूबाट, अनि मेन भनेको आफूले रिभाइज गर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझेर गरेको छ।
हजुर। तपाईँले एक्जाम अङ्ग्रेजी मिडियममा दिनुभयो तर कन्टेन्टहरू नेपालीमा पढे पनि त्यसलाई अङ्ग्रेजीमा अन्डरस्ट्यान्डिङ गर्नुभयो।
हजुर हजुर
भनेपछि तयारी गर्नेहरूले भाषामा म यो भाषादेखि बाहेक अरू भाषा पढ्दै पढ्दिनँ, छुँदै छुन्न भन्यो भने केही ज्ञान अथवा रिसोर्सेसमाथिको पहुँच चाहिँ कमजोर हुने जस्तो देखियो। तपाईँले उदाहरणका लागि अङ्ग्रेजीमा म पढ्छु भनिसकेपछि अङ्ग्रेजी बाहेकका म नेपाली कन्टेन्ट पढ्दै पढ्दिनँ भन्यो भने पत्र पत्रिका भनौँ या रिपोर्ट्स गभर्मेन्टका विभिन्न पब्लिकेसन्सहरू त्यसमा त तपाईँले पहुँच राख्न सक्नु भएन।
हजुर।
सो यो मिडियमको ब्यारियर्सलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मिडियमको ब्यारियर भन्दा नि आफ्नो इन्ट्रेस्ट हो।
हजुर
नेपाली आउँदै नआउने भन्दा कसैलाई पनि हुँदैन। कुनै कुनै अब वर्डहरू चाहिँ हामीलाई एक्ज्याक्ट आउँदैन, त्यसको लागि त अहिले चाहिँ यो प्रविधिको जमानामा त सबै कुरा बुझिहाल्छ ट्रान्सलेट गर्न लागेपछि, अथवा हाम्रो अभिभावकहरूलाई सोद्धा पनि उहाँहरूले त भनिदिइहाल्नुहुन्छ।
हजुर
त्यो भएपछि आफूले आफूलाई लिमिट चाहिँ नगर्नुहोस्, नेपालीमा पनि सक्नुहुन्छ नि पोख्त हुनुहोस्, म चाहिँ त्यो भन्छु।
हजुर हजुर
नेपाली आइहाल्छ, अझै त्यसलाई रिफाइन गर्नुहोस्।
हजुर।
अनि त्यसको लागि अब वेबसाइटहरूमा जानुहोस्, ट्रान्सलेट गर्नुहोस्, बुझ्नुहोस्, सकेसम्म त नेपालीमा पनि राम्रो भएको एकदमै राम्रो हो मेरो विचारमा।
भनेको भाषिक सन्तुलन जरुरी देखियो। जस्तो कि अङ्ग्रेजी मिडियमले पनि नेपाली पोर्टल्सहरूमा, वेबसाइट्सहरूमा अथवा गभर्मेन्टका पब्लिकेसन्सहरूमा एक्सेस राख्न नेपाली पढ्नुपर्ने भयो। नेपाली मिडियमले पनि गुगल या च्याट जिपिटी या अन्य विभिन्न अनलाइन रिसोर्सेसहरूमा पहुँच राख्नका लागि अङ्ग्रेजी भाषामा अलिकति पढेर बुझ्ने, त्यो सिन्थेसाइज गर्ने क्यापासिटी बिल्डअप गर्नु पर्यो। भनेपछि एउटा मिडियमले अर्को मिडियमको रिसोर्स छुँदै छुन्न भन्न चाहिँ मिल्ने रहन्छ होइन?
त्यो त मिल्दैन, दुवैमा नलेज चाहिँ हुनु पऱ्यो, इङ्ग्लिसमा पनि हुनु पऱ्यो, नेपालीमा पनि, दुइटै हुनु पऱ्यो।
अथवा इङ्ग्लिस मिडियमको तयारी गरिरहँदाखेरि कतिपय एनहरू अङ्ग्रेजीमा पाइँदैन, त्यस्तो अवस्थामा नेपाली कसरी सन्तुलन गर्नुभयो यहाँले?
हजुर हजुर हजुर, त्यही गरेको अनि बुझ्ने त्यही ट्रान्सलेट गरेर पढेको मैले चाहिँ।
भनेको शब्दहरूलाई अन्डरस्ट्यान्डिङको लेभलमा लगियो भने मिडियम त आफ्नो जुन भाषामा लेख्न पनि सकियो।
हजुर सर।
सो छ। अब तयारीमा मक टेस्टहरू कतिको दिनुभयो यहाँले? आन्सर लेखन कतिको गर्नुभएको थियो?
मैले चाहिँ यही इन्स्टिट्युटबाट डेली रूपमा दिनुहुन्छ नि पेपर प्रि टेस्टको लागि हो, त्यो पढ्थेँ सधैँ।
हजुर हजुर हजुर
अनि त्यो पछि त नर्मल्ली शनिबार चाहिँ मैले एक्जाम दिन्थेँ, कुनै बेला भ्याउँदैन थियो, त्यो बाहेक चाहिँ नभ्याएको बेला छुट्टै भइहाल्यो, नत्र भए चाहिँ मैले दिन्थेँ एक्जाम चाहिँ।
हजुर हजुर। मक टेस्टले मेन परीक्षा लेखनलाई कतिको प्रभाव पार्दो रहेछ यहाँको अनुभवमा?
हेल्पफुल हुन्छ, कस्तो इन्भाइरोमेन्ट कस्तो छ भनेर थाहा हुन्छ, प्लस कति लेख्नुपर्छ, टाइम कसरी म्यानेज गर्ने भनेर चाहिँ आइडिया हुन्छ, त्यो चाहिँ हेल्पफुल हुन्छ।
हजुर। अब एक्जामिनेसनको राइटिङतिर जाउँ अलिकति। अन्ततोगत्वा यो प्रतिस्पर्धात्मक परीक्षामा अध्ययन भनेको पूर्व शर्त हो, लेखन प्रभावकारी नभइकन नाम निस्किँदैन भन्छन्। सो राइटिङमा यहाँले एउटा त तपाईँको एजुकेसनल ब्याकग्राउन्डले पनि सपोर्ट गर्यो, प्लस 3 महिनाको डेडिकेटेड पढाइ, अगाडिको नोट किपिङदेखि लिएर चाहिँ इन्स्टिच्युटहरूको पढाइ र मक टेस्ट।
हजुर हजुर।
तर एक्जाम हल म्यानेजमेन्टमा तपाईँले टाइम म्यानेजमेन्ट कसरी गर्नुभयो?
टाइम म्यानेजमेन्ट त आफू पहिला सुरुमा चाहिँ एक्जाम हलमा चाहिँ टाइममा पुग्नु पऱ्यो, प्रेसरमा हतार हतारमा चाहिँ नपुग्नुहोस्, टाइममा पुग्नुहोस्।
हजुर हजुर
अनि त्यो बाहेक त मजाले क्वेसन चाहिँ पढ्नु है, कतिजना चाहिँ क्वेसन राम्ररी पढ्नुहुन्न अनि उल्टो एन्सर लेखिदिनुहुन्छ क्या, सोधेको एउटा हुन्छ लेखेको अर्कै हुन्छ।
हजुर हजुर
क्वेसन मजाले पढ्नुहोस् अनि आफूलाई आउने कुरा चाहिँ मजाले लेख्नुहोस्। अगाडि इन्ट्रोडक्सन हुन्छ, त्यो पछि एन्सर लेख्दाखेरि चाहिँ पोइन्टमा लेख्नु, क्लियर लेख्नु, धेरै नतन्काउनु, लामो पनि नबनाउनुहोस्, ठिक्क लेख्नुहोस्।
हजुर।
अगाडि इन्ट्रोडक्सन भइहाल्यो, पोइन्ट्स भइहाल्यो, अनि कन्क्लुजन आफूले राम्रो लेख्नु पऱ्यो। भनेपछि त्यो क्लियर हुनु पऱ्यो, ह्यान्डराइटिङ पनि राम्रो हुनुपर्छ। मेरो विचारमा चाहिँ ह्यान्डराइटिङ क्लियर हुनुहोस्, किनभने एकदम नराम्रो छ भने चाहिँ चित्त त त्यस्तो त होइन। मेन भनेको चाहिँ ह्यान्डराइटिङ क्लियर बुझ्ने चाहिँ होस्, जे होस्, एकदम नराम्रो चाहिँ नबनाउनु।
ह्रस्व दीर्घ मिलेको हेर्दाखेरि चाहिँ छ्या भन्न नमिल्ने खालको र यसो हेर्दाखेरि आँखा नबिजाउने खालको हुनु पऱ्यो ह्यान्डराइटिङ।
अँ त्यो भयो भने चाहिँ ह्यान्डराइटिङले पनि के हुन्छ भने आँखा जान्छ क्या। यदि कसैको नराम्रो छ तर एकदम राम्रो लेख्नु भएको छ, ह्यान्डराइटिङ नराम्रो तर कन्टेन्ट चाहिँ राम्रो छ भने आँखा नजान्न पनि सक्छ है सायद। मेरो विचारमा चाहिँ क्लियर लेख्नुहोस्, राम्रो लेख्नुहोस्, त्यो भएपछि उहाँहरूले पनि मजाले चेक गर्ने मान्छेको पनि आँखा जान्छ, अनि त्यो भएपछि उहाँहरूलाई पनि अट्र्याक्ट गर्छ भनौँ न एन्सरले।
हो हो। यो एक्जामिनेसन हलमा पटक पटक घडी हेर्ने हो कि घरमै मैले यतिमा यति लेख्न सक्छु भन्ने एउटा अनुमान बनाएर एक्जाम हलमा जाने हो?
मेरो विचारमा चाहिँ के लाग्छ भने म चाहिँ पर्सनली मेरो चाहिँ स्पिड राम्रै थियो स्कुल लेभलदेखि नै।
हजुर
अब यदि कसैको चाहिँ स्पिड राम्रो छैन भने चाहिँ टाइममा राख्नुहोस्, घरमै प्र्याक्टिस गर्नुहोस्।
हजुर हजुर।
अनि यदि कसैको चाहिँ होइन म त स्पिड राम्रो छ म त गर्न सक्छु भन्ने जस्तो लाग्छ भने चाहिँ मेन भने कन्टेन्टमै फोकस गर्नुहोस्, पढाइमै फोकस गर्नुहोस्, अनि लेख्नुपर्ने इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ टिपेर राख्नुहोस्।
त्यो भयो भने एक्जामिनेसनमा तपाईँले सबै क्वेसनमा समान न्याय गर्न सक्नुभयो?
हजुर, क्वेसनहरू चाहिँ कुनै पनि नछोड्नुहोस्, सबै एटेम्प गर्नु, एउटा पनि क्वेसन नछोड्नुहोस्, अनि टाइम मिलाएर गर्नुहोस्, सबै घरमा पनि प्र्याक्टिस गर्नुहोस्।
हजुर।
त्यो अलावा चाहिँ मेन भनेको चाहिँ एक्जाम सेन्टरमा पुगेपछि क्वेसन चाहिँ छोड्दै नछोड्नुहोस्, सबै गर्नुहोस्।
र सबै क्वेसन तपाईँ क्वेसन नम्बर 1 लेख्दाखेरि जुन जोस र जाँगरका साथ लेख्नु भएको छ, अन्तिमसम्म पनि त्यसलाई बरकरार राख्नु पर्यो, कायम राख्नु पर्यो।
हजुर
समय पनि अन्तिमका क्वेसनहरूमा कम्ती छुट्याउन थालियो भने फेरि त्यसले इन्कन्सिस्टेन्सी हुन्छ।
हजुर
सो त्यसका लागि चाहिँ कसरी तपाईँले पहिले सुरुवात चरणदेखि नै ध्यान दिएर चाहिँ हरेकलाई म कम्ती कम्ती वा ठिक्क लेख्छु भन्ने रणनीति बनाउनु भएको थियो कि कसरी, कस्तो खालको सोच राख्नु भएको थियो त्यसमा?
हजुर, म मेन्टली नै प्रिपेयर थिएँ। यदि 10 मार्क्सको छ भने मिनिमम 2 पेज त लेख्छु भन्ने थियो, 2-3 पेज।
हजुर
अनि त्यो 5को छ भने 1.5 2 त लेख्छु भन्ने मेरो मेन्टालिटी थियो।
हजुर
अनि मेरो अब कसैसँग घडी चाहिँ लिएर जानुहोस्, अगाडि घडी खोलेर राख्नुहोस् अनि मजाले आफ्नो एक्जाम दिनुहोस्, अनि कति टाइम बाँकी छ भन्ने आइडिया हुन्छ क्या।
हजुर। सो यो आन्सरमा प्याराग्राफमा लेख्ने कि बुलेटमा लेख्ने कि पोइन्ट एन्ड एक्सप्लानेसनमा लेख्ने कि वा सर्ट बुलेट्सहरूमा लेख्ने कि वा एनालिटिकल बुलेटमा लेख्ने कि, यो धेरै तयारी गर्नेहरूलाई भ्रम छ। सो तपाईँले चाहिँ कसरी प्रस्तुतिकरण गर्नुहुन्छ आन्सरहरूलाई?
हजुर, मैले त त्यही एसे लेखाएँ मेन भनेको अगाडिको राम्रो हुनु पऱ्यो इन्ट्रोडक्सन, अनि बिचमा चाहिँ बुलेटमा लेख्थेँ मैले चाहिँ, धेरै एक्सप्लेनेसन पनि गर्दिनँ थिएँ, 2-3 लाइनको टकटक मिलाएर लेख्ने।
हजुर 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 हजुर। भनेको इन्ट्रोडक्सन तपाईँले प्याराग्राफमा लेख्नुभयो, सर्ट प्याराग्राफ 3-4 लाइनका, त्यस पछाडि बिचको कन्टेन्टमा बुलेटमा जानुहुन्थ्यो, त्यो पनि कम्प्लिट सेन्टेन्समा जानुहुन्थ्यो होला।
हजुर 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 हजुर, कम्प्लिट सेन्टेन्स, त्यो छोटोमा होइन कि कम्प्लिट सेन्टेन्समै लेख्थेँ मैले।
भनेको इन्टरप्रिटेसन सहितको 1-2 लाइनको।
हजुर हजुर,
ए, अनि जस्तो 5 नम्बरको लागि कतिवटा जति बुलेट त्यस्तो लेख्नुहुन्थ्यो?
5 मार्क्सको लागि भने चाहिँ मिनिमम 5 त हुनु पऱ्यो 5 मार्क्सको लागि भनेपछि, त्यसै 10सम्म भनौँ न, 5 to 10।
हजुर हजुर। अब आन्सरमा धेरैलाई कन्क्लुजनमा के लेख्ने भन्ने पनि समस्या छ कि के खासमा कन्क्लुजन कसरी अगाडि बढाउनुहुन्छ यहाँले?
कन्क्लुजनमा त सकेसम्म अब प्रब्लम्स च्यालेन्जेस छ भने सल्युसन यस्तो यस्तो चाहिँ गर्नुपर्छ, these are the challenges भनेर चाहिँ एन्ड गर्नु भएन।
हजुर,
अब त्यसलाई चाहिँ कसरी अब सल्युसनतिर चाहिँ लाने, अब क्वेसनले चाहिँ च्यालेन्जेस सोधेको प्रब्लम सोधेको छ भने these are the problems भन्ने होइन कि यस्तो यस्तो चाहिँ गर्नुपर्छ सल्युसन, अनि इन this way चाहिँ हाम्रो।
भनेको वे फरवार्डतिर जानु पर्यो होइन, पोजिटिभ वे फरवार्डतिर जानु, पोजिटिभ वे फरवार्डमा जानु पर्यो।
हजुर, पोजिटिभ एन्सर लेख्नु पऱ्यो लास्टमा चाहिँ, कन्क्लुजन दिनु पऱ्यो, एउटा सल्युसनको रूपमा एन्सर दिनुपर्छ।
धेरैलाई 5 नम्बरमा कन्क्लुजन लेख्ने कि 10 नम्बरमा लेख्ने कि यो कन्फ्युजन छ कि। सो तपाईँले 5 नम्बर 10 नम्बरका क्वेसनहरूमा कन्क्लुजन सबैमा लेख्नुभयो?
हजुर, कन्क्लुजन सबैमा लेखेको थिएँ।
कन्क्लुजन चाहिँ छोटोमा लेख्नु पर्यो होइन, 1 लाइन 2 लाइन 3 लाइनसम्म, र वे फरवार्डमा जानु पर्यो कन्क्लुजन होइन।
हजुर हजुर, 3-4 मिनिमम पनि 4-5 लाइन लेख्नु न त्योभन्दा।
4-5 लाइनको कन्क्लुजन लेख्नु पर्यो। जस्तो इन्ट्रोडक्सन सोधेको हुन्छ नि 2-3 नम्बरमा, कति लाइनसम्म लेख्नुहुन्छ इन्ट्रोडक्सन?
हजुर, त्यो त 5-6 लाइन।
5-6 लाइनमा इन्ट्रोडक्सन लेख्ने, अनि बिचमा बुलेटमा चाहिँ अलिक धेरैवटा पोइन्ट्सहरू लेख्ने।
हजुर हजुर, एन्सर लेख्ने। हजुर हजुर, अनि लास्टमा कन्क्लुजन भइहाल्यो।
यो आन्सरको प्रेजेन्टेसन तपाईँले यसरी गर्नुभयो। यो घरमै माइन्ड म्यापिङ गरेर जानुभएको थियो एन्सर यसरी लेख्छु भनेर?
हजुर, म चाहिँ क्वेसनहरू टिपेर राख्थेँ, इन्स्टिट्युटले पनि दिएको, अनि बुकहरू पाइन्छ नि ओल्ड क्वेसन्सहरूको बुक हो, त्यसमा चाहिँ मैले सबै क्वेसनहरू चाहिँ एन्सरमा एक पेपरमा लेख्थेँ, अनि आफै घरमै प्रिपेयर भएर चाहिँ गएको थिएँ मैले।
हजुर हजुर हजुर।
क्वेसनहरू चाहिँ डिल गर्नुहोस् भन्छु म, पुरानो क्वेसनहरू डिल गर्नुहोस् अनि पत्र पत्रिका पढ्नुहोस्, त्यही हो।
जस्तो एक्जामिनेसन हलमा कुनै कुनै एउटा दुईवटा क्वेसनले तपाईँलाई त्यो उ बनाउँछ कि डिस्टर्ब गर्छ होइन, अलिकति के लेख्ने के लेख्ने समस्या पर्छ।
हजुर
जस्तो उदाहरणको लागि तपाईँकै एक्जाममा सोधेको पनि त्यो इम्प्लोइ बिहेभियरको कुरा, मनोवृत्तिको कुरा क्वेसन थियो नि।
हजुर,
सो त्यस्ता क्वेसन्सहरू तपाईँले कसरी डिल गर्नुहुन्छ? जो जाँचमा अब यसले चाहिँ मलाई समस्या पार्छ भन्ने जस्तो भयो भने त फेरि त्यो नेगेटिभ असर पर्छ आफूमा। सो त्यस्तो बेलामा कसरी स्टेबिलिटी लिने र अगाडि बढ्ने? क्वेसन यदि अलिक घुमाएर आएको छ या आफ्नो रेगुलर क्वेसनभन्दा फरक खालको क्वेसन आएको छ भने?
त्यो भयो भने त पहिला सुरुमा चाहिँ आउने आउने क्वेसन गर्नु भन्छु म, अनि लास्टमा चाहिँ नआउने अथवा अलिकति आफूलाई गाह्रो जस्तो लाग्छ भने चाहिँ लास्टमा गर्नुहोस्।
हजुर हजुर
अनि त्यो पछि त्यसमा चाहिँ सुरुमै लेखिन हाल्नु, म के लेख्छु भनेर एकछिन 1-2 मिनट चाहिँ म यस्तो लेख्छु भनेर आइडिया लिनुहोस्।
हजुर
अनि त्यो पछि चाहिँ लेख्दाखेरि चाहिँ हावा कुरा लेख्नु भएन, राइट कुरा लेख्नु पऱ्यो, कन्टेन्ट चाहिँ एकदम राइट दिनु पऱ्यो।
हजुर हजुर हजुर
अनि त्यो पछि मिलाएर चाहिँ म माइन्ड म्याप गर्ने, म यो यो लेख्छु भनेर सोच्ने अनि मात्रै लेख्ने, नआउने कुरा चाहिँ पहिला सोच्नु अनि मात्रै लेख्नु भन्छ।
हजुर हजुर। भनेको डिफिकल्ट डिजास्टर टाइपका क्वेसनहरूमा चाहिँ अलि धेरै प्लानिङमा समय खर्च गर्नु पर्यो होइन?
एकछिन सोच्नुहोस् अनि राइट कुरा मात्रै लेख्नुहोस् त्यो कुरामा।
हजुर। ए, त्यसमा धेरै कन्टेन्ट ओभरफ्लो गर्ने भन्दा पनि बरु कन्टेन्ट कम गरेर भए पनि प्लानिङ चाहिँ बेटर हुनु पर्यो यहाँको होइन?
हजुर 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 हो, हजुर
सो सबै आफ्ना एक्सपिरियन्स वा पढेका अध्ययनका सबै कुराहरूलाई को बेसिसमा त्यो क्वेसनलाई डिल गर्नु पर्यो।
हजुर
भनेपछि डिजास्टर क्वेसनमा हामी धेरै आत्तिन्छौँ वा आत्तिने बानी हुन्छ प्रतिस्पर्धीको, भने त्यस्ता खालका क्वेसनमा अझ धेरै स्टेबिलिटीको आवश्यकता पर्यो।
हजुर हो सर।
हो, त्यो स्टेबिलिटी चाहिँ एक्जाम हलमा कसरी ल्याउने?
त्यसको लागि चाहिँ पहिलेदेखि प्रिपेयर, मेन भनेको प्रिपरेसन चाहियो।
हजुर,
पहिलेदेखि आफूले चाहिँ मजाले म राष्ट्र ब्याङ्कको लागि अथवा कुनै पनि सरकारी ब्याङ्कको लागि चाहिँ म एक्जामको लागि पार्टिसिपेट हुँदैछु, म नाम निकाल्न चाहन्छु भने चाहिँ पहिल्यैदेखि नै चाहिँ दिनमा मिनिमम पनि 2-3 घन्टा पढ्नुहोस्, समय निकाल्नुहोस्। अब बिजी छ सेड्युल, अब एडल्ट लाइफ स्टार्ट भयो होइन सबैजनाको नर्मली यो एजमा, अनि आफूले 2-3 घन्टा टाइम निकालेर चाहिँ पढ्नुहोस्। आफ्नो पढ्नुपर्ने चाहिँ स्टेबिलिटी भनौँ न, कन्टिन्युटी चाहिँ दिनु पऱ्यो पढाइलाई। अनि त्यो भएपछि आफूलाई गरौँ गरौँ भन्ने इच्छा लाग्छ, अनि त्यो पछि म नाम निकालौँ भन्ने इच्छा लाग्छ। त्यो पछि पढ्दै जानुहोस्, जति हजुरको पेस बढ्दै गयो, स्टार्टिङमा 2-3 घन्टा हुन्छ होला, त्यो पछि 3-4 घन्टा, केही महिनापछि केही दिन कटेपछि त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नुपर्छ।
यहाँले म जान खोज्दै थिएँ त्यसमा, यहाँको त्यो अन्तिमको 3 महिनाको आफ्नो नियमित सेड्युल, अब तपाईँ गृहिणी अथवा विवाहित हुनुहुन्छ, महिला हुनुहुन्छ, अनि यहाँको घर या अनि ब्याचलर पनि पढ्दै हुनुहुन्थ्यो, भर्खर सक्नु भएको थियो, थेसिस गर्दै हुनुहुन्थ्यो, भनेपछि धेरैवटा रेस्पोन्सिबिलिटीको बिचमा यहाँले तयारी गर्नुभएको छ। भनेपछि समय कसरी व्यवस्थापन गर्नुहुन्थ्यो र तपाईँको डेली सेड्युल कस्तो थियो तयारीको 3 महिनाको?
मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ है।
हजुर
म चाहिँ रिसेन्टली म्यारिड हो, प्रिपरेसनको बेला चाहिँ म्यारिड चाहिँ थिएन।
हजुर हजुर
अनि घरमा सबैजना सपोर्टिभ भइसिन्थ्यो। बिहान उठ्थेँ, म चाहिँ मेडिटेसन चाहिँ गर्थेँ।
हजुर हजुर
बिहान उठ्ने, हातमुख धुने, अनि त्यो पछि 5 बजीतिर उठ्यो भने चाहिँ जस मेडिटेसन गर्थेँ, अनि एक्सर्साइजको लागि जान्थेँ, रनिङहरू गर्थेँ।
अनि त्यो पछि चाहिँ आफ्नो खाजासाजा खाएपछि चाहिँ नर्मल्ली बिहानको टाइम चाहिँ एकदम प्रोडक्टिभ टाइम हो।
हजुर
बिहान चाहिँ पढ्नुहोस् भन्छु म चाहिँ, सकेसम्म बिहान टाइममै उठेर स्ट्रेचिङहरू मेडिटेसनहरू गर्नुहोस् भन्छु। त्यो भने आफ्नो माइन्ड क्लियर हुन्छ। अनि रणनीति पनि बनाउनुहोस् मेडिटेसन गर्ने बेला, म कसरी पढौँ, के गरौँ, मेरो स्ट्रेन्थ कहाँ छ, विकनेस कहाँ छ, फोकस्ड हुनुहोस्। आफ्नो मेडिटेसन गऱ्यो भने चाहिँ फोकस्ड हुन्छ माइन्ड। मेडिटेसन गर्थेँ। अनि त्यो पछि बिहानको टाइमलाई चाहिँ म सकेसम्म युटिलाइज गर्थेँ।
हजुर
अनि त्यो पछि दिउँसो खाना खाएपछि त अल्छी लाग्छ, अनि एकछिन बस्ने, अनि मेरो बुढी हजुरआमा होइसिन्छ, अनि हजुरआमालाई खाना खुवाउने, अनि मुखसुख धोइदिने त्यो गर्थेँ।
हजुर हजुर हजुर
घरको काम पनि गर्थेँ।
हजुर
अनि इम्पोर्टेन्ट काम भयो भने मात्रै म बाहिर जान्थेँ, नत्र भए चाहिँ घरमै बसेर पढ्थेँ।
हजुर
अल्छी लागेको बेला चाहिँ यत्तिकै बस्थेँ म घरमा।
हजुर
अनि त्यो बाहेक चाहिँ बेलुका पनि म पढ्थेँ।
हजुर।
हजुर, त्यसरी नै मैले गरेको।
भनेको यहाँले को डेली सेड्युल हेर्दाखेरि फिजिकल, इमोसनल र साइकोलोजिकल्ली ब्यालेन्स सेड्युल चाहियो।
हजुर,
फिजिकल फिटनेसको कुरा गर्नुभयो, कतिको महत्त्वपूर्ण छ तयारीमा स्ट्रेसलाई एब्जर्ब गर्न र तनावलाई, यो पढाइको जुन यो तनावलाई व्यवस्थापन गर्न पनि फिजिकल फिटनेसको कतिको महत्त्व छ भन्नु?
एकदम एकदम महत्त्वपूर्ण छ। किनभने अब हामी फिजिकली नै फिट भएन, मेन्टली नै फिट भएन भने त पढ्न पनि अलिक गाह्रै हुन्छ।
हजुर
मेन भनेको चाहिँ मेन्टली चाहिँ फ्रेस हुनु पऱ्यो, अनि बडीलाई पनि फ्रेस राख्नु पऱ्यो।
हजुर
त्यो भयो भने चाहिँ कन्सन्ट्रेट गर्न सक्छ दिनभरि। अब घरमै बस्ने भएपछि त अल्छी लाग्छ नि त।
हजुर
अब हामी फिजिकली फिट भयो भने चाहिँ दिनभरि फ्रेस फिल हुन्छ, अनि पढ्न पनि सजिलो हुन्छ।
हजुर
म चाहिँ अब एसपिरेन्ट्सहरू हुनुहुन्छ भने चाहिँ बिहान मेडिटेसन गर्नु भन्छु, अनि बिहान बेलुका हिँड्न जानुहोस्, त्यो गऱ्यो भने।
हजुर। त्यही त, यहाँको सेड्युलबाट पनि र मैले मेरो आफ्नो व्यक्तिगत सेड्युलबाट पनि के निष्कर्ष निकालेको छु भने जस्तो पसिना बगाउने गरी कुदियो या हिँड्यो भने त्यसले दिनभरि शरीरलाई उत्साहित र ऊर्जावान बनाउँछ। जुन दिन त्यो गरिएको छैन त्यस्तो बेलामा चाहिँ दिनभरि यसलाई लेथर्जिक सेड्युलमा जान्छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले अब एउटा प्रतिस्पर्धीहरूको भ्रम के छ भने तयारीको बेलामा त पढ्ने हो, दौडिने, यो खाने चाहिँ सबै काम बन्द गर्नुपर्छ भन्ने टाइपको एउटा भ्रम पनि छ। त्यसले गर्दाखेरि बडीलाई लेथर्जिक बनाइरहेको, अल्छी बनाइरहेको अनि अनायासै तनावको तह बढेर गएको।
हजुर
अरू बेला अलि फ्रेस नै हुन्छ, जब लोकसेवा पढ्छु भनिसक्छ अनि त्यस पछाडि तनाव पनि त्यतिखेरै बढ्छ होइन।
हजुर हजुर
अब धेरैको त वेट बढ्ने पनि त्यतिखेरै हो होइन, बस्ने, खाने, शारीरिक परिश्रम नगर्ने, पढ्नु छ भन्ने, तर पढ्नु छ भन्ने खास पढ्नलाई समय पनि नदिने र फिजिकल एक्सर्साइज पनि कम गर्ने, त्यसले गर्दाखेरि चाहिँ अझ तनाव बढेर जाने अवस्था देखिन्छ होइन।
हो हजुर हो सर।
यहाँले तयारीमा शारीरिक, मानसिक, भावनात्मक जुन सन्तुलनको लागि योग भन्नुभयो, रनिङ भन्नुभयो, अनि म मेरो हजुरआमासँग म समय बिताउँछु भन्नुभयो, यी कुराहरू चाहिँ अब एउटा एसपिरेन्टले घरमा बसेर, गाउँघरमा बसेर तयारी गर्नेहरूलाई त यो त एउटा सजिलै उपलब्ध हुने इन्भाइरोमेन्ट हो।
हजुर हजुर।
सो तयारीको लागि सहर केन्द्रित भएरै होस्टल बसेरै पढ्नुपर्छ या काठमाडौँ केन्द्रितै हुनुपर्छ या गाउँघरमा बसेर पनि सहज तरिकाले तपाईँले तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ, के छ तपाईँको सुझाव?
यदि पढ्ने इच्छा छ भने चाहिँ काठमाडौँमै आउनुपर्छ, होस्टेलै बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। आफूलाई कहाँ सजिलो हुन्छ, पाएक पर्छ, त्यही अनुसारले चाहिँ ठाउँ चुज गर्नु पर्यो। यदि घरमै इन्भाइरोमेन्ट राम्रो छ अनि पढ्ने वातावरण पनि छ भने चाहिँ घरमै बसेर पढ्दा पनि हुन्छ, अथवा काठमाडौँ भ्यालीभन्दा बाहिर बसेर पढ्दा पनि हुन्छ। अहिले चाहिँ मलाई चाहिँ मेन भनेको चाहिँ अनलाइन क्लास चाहिँ एकदमै इफेक्टिभ जस्तो लाग्यो, किनभने हाम्रो टाइम पनि सेभ हुन्छ, एनर्जी पनि सेभ हुन्छ। अनि त्यो भएपछि मजाले अब केही छुटेको छ भने फेरि रिपिट गरेर हेर्न पनि पायो, फिजिकल क्लासमा त रिपिट गरेर हेर्नु कुरा आउँदैन। भनेपछि मलाई चाहिँ अनलाइन क्लास चाहिँ एकदमै इफेक्टिभ लाग्यो। अनि अब भ्यालीभन्दा काठमाडौँ आउनुपर्छ, होस्टेलै बस्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
जस्तो तपाईँले तपाईँको तयारीको कुरा सुन्दाखेरि 2-3 महिना चाहिँ इन्स्टिच्युटमा तयारी अथवा त्यसको गाइडेन्स लिनु पर्यो, त्यस पछाडि बाँकी 6 महिना घरको इन्टरनल म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण भयो, आफ्नो सेल्फ म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्ट।
हजुर हजुर।
अब खास यहाँ प्रतिस्पर्धीहरू चाहिँ इन्स्टिच्युटमा आउने, पढ्ने वा अनलाइन क्लास जोइन गर्ने, पढ्नेसम्म त ठिक छ, त्यस पछाडि जुन पढाइ सकिन्छ अनिको 5-6 महिनाको इन्टरनल म्यानेजमेन्ट गर्न नसक्दाखेरि अनि परीक्षा बिग्रिरहेको जस्तो देखिन्छ। सो त्यो म्यानेजमेन्ट कसरी गर्ने?
अब हाम्रो यो पढाइ इन्स्टिट्युटको पढाइ सकेपछि चाहिँ त्यो पछि चाहिँ मेन जर्नी स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ त हामी दिनदिनै आएर पढिरहेको हुन्छौँ, ए यसरी पढ्नुपर्ने रहेछ भनेर टिचरले पनि त्यतिखेर त गाइडेन्स गर्नुहुन्छ। लास्टको मोमेन्ट अब यो पढाइ सकेपछि, इन्स्टिट्युटको पढाइ सकेपछि त्यतिखेर चाहिँ आफूले आफूलाई मोटिभेट गर्न सक्नुपर्छ।
त्यतिखेर चाहिँ अब आफ्नो रुटिन सेट गर्नु पऱ्यो एउटा, अनि आफूले आफूलाई मोटिभेट गर्ने, मोटिभेसनल बुक्सहरू पढ्नु भन्छ, त्यो पछि आफूलाई नि ओहो एउटा एनर्जी आउँछ, पढ्न मन लाग्छ। अनि मेन भनेको चाहिँ इन्स्टिट्युटको पढाइसकेपछि चाहिँ मेन आफ्नो जर्नी स्टार्ट भयो। डेली रुटिन एउटा बनाउनुहोस्, अनि कतिखेर पढ्ने, आफूलाई चाहिँ कुन टाइम चाहिँ प्रडक्टिभ फिल हुन्छ त्यो टाइम चाहिँ युटिलाइज गर्नुहोस् है भन्छु म। यदि आफूले बिहान चाहिँ फ्री हुन्छ भने बिहानै पढ्नुहोस्। यदि कोही कोही स्टुडेन्ट्सहरू हुनुहुन्छ बिहानको क्लास पढ्नुहुन्छ अनि दिउँसो चाहिँ फ्री नै हुन्छ नि, दिउँसोको टाइम 3-4 घन्टा पढ्नुहोस्। अनि त्यसरी मेन भनेको चाहिँ बिचबिचमा डिस्ट्र्याक्ट चाहिँ नहुनुहोस्। मोबाइल चलाउन मन लाग्ला, के गर्न मन लाग्ला, साथीले फोन गर्ला, घुम्न जाऊँ भन्ला, त्यस्तो चाहिँ नगर्नुहोस्। एकदमै इम्पोर्टेन्ट छ म बाहिर जानै पर्छ भने चाहिँ जानुहोस् भन्छु, नत्र भए चाहिँ कन्टिन्युस भएर दुई घन्टा 3 घन्टा चाहिँ मिनिमम फोकस्ड भएर पढ्नुहोस्। डिस्ट्र्याक्ट भएको भए गर्नु भएन, त्यो भयो भने माइन्ड छरिन्छ भनौँ न, आफ्नो फोकस डिस्ट्र्याक्ट हुन्छ। मेन भनेको 2-3 घन्टा पढ्न सक्नुहुन्छ नि, त्यो चाहिँ कन्टिन्युस रूपमा चाहिँ पढ्नु पऱ्यो।
तयारीको जर्नीमा सबभन्दा चुनौतीपूर्ण समय नै यही इन्स्टिच्युटबाट पढिसकेर घरमा बसेर 4-5 महिनाको तयारीको जर्नीलाई अगाडि बढाउने।
हजुर,
सो यसमा अब तपाईँले भन्नु पनि भयो, सबैलाई पनि त्यही नै समस्या छ, मोबाइलको डिस्ट्र्याक्सन्स वा साथीभाइको डिस्ट्र्याक्सन, यसलाई कसरी कम गर्ने होला?
त्यसको लागि त आफ्नो एमलाई चाहिँ, आफ्नो गोललाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्राथमिकता चाहिँ आफ्नो गोललाई नै दिनु पऱ्यो। किनभने अब करियर बनाउनु पऱ्यो, अब म चाहिँ के गर्छु, देशमा पनि कन्ट्रिब्युट गर्छु, आफ्नो फ्यामिलीलाई पनि कन्ट्रिब्युट गर्छु, आफूले केही मिहिनेत गरेर अरूलाई पनि राम्रो हुन्छ, मेन भनेको त आफ्नो लागि राम्रो हुन्छ, अनि फ्यामिलीलाई गर्न सक्छु, देशको लागि, अनि आफूले इच्छाएको ठाउँमा जान पाउँछु भन्दाखेरि त्यो कुरामा त मिहिनेत त गर्नै पर्छ। सपना मात्रै देखेर हुँदैन, मिहिनेत पनि गर्न सक्नु पऱ्यो।
सो नियमितता चाहिँ कसरी दिने होला? एकदम नियमितताको पनि ठुलो समस्या छ, रेगुलारिटी, कन्टिन्युटी, कसरी तपाईँले चाहिँ आफूलाई हरेक दिन मोटिभेट राख्ने, हरेक दिन रेगुलारिटीलाई मेन्टेन गर्ने?
हजुर, Do or die, मेरो चाहिँ मोटै do or die भन्ने थियो, गर्छु म त, you have to do it, you can do it भन्ने एउटा मोटिभेसन चाहिँ आफूले आफूलाई। अनि ऐनामा, पेपरहरूमा मोटिभेसनल कोट्सहरू राख्ने, मोबाइलमा पनि मोटिभेसनल कोट्सहरू राख्ने, आफूलाई के कुराले इन्सपायर गर्छ त्यो कुरा चाहिँ सराउन्डिङ्समा राख्नु पऱ्यो क्या। त्यो चाहिँ ओहो मलाई गर्न मन लाग्छ, अनि अब मोटिभेसनल स्पिकरहरूको कुरा सुन्ने, पढ्न झ्याउ लाग्छ भने कहिलेकाहीँ त अल्छी पनि लाग्छ नि, मान्छेको नेचर हो। त्यो भएपछि मोटिभेसनल कुराहरू सिक्ने, पडकास्टहरू, इन्सपाइरिङ कुराहरू, एजुकेसनल कुराहरू सुन्ने, त्यहीबाट चाहिँ
सो तपाईँलाई एकदम घर लागेको एक दुईवटा मोटिभेसनल कोटहरू के छ तपाईँ तयारीको दौरानमा एकदम तपाईँले हेरिरहने टाइपको?
Hard work today bring success tomorrow भन्ने थियो। हजुर, त्यही।
त्यसलाई तपाईँले आफ्नो पढ्ने कोठामा लेखेर राख्ने अथवा भित्तामा त्यो पेस्ट गर्नुभयो भने पनि त्यो लिखित रूपमा छ भने हरेक दिन त्यसलाई हेर्दै त्यही अनुसारले आफूलाई सेपिङ गर्न सक्ने भयो।
हजुर हजुर, पढ्ने टेबल अगाडि राख्थेँ, मोबाइलमा वालपेपर राखेको थिएँ। अनि मोबाइल चाहिँ आफूभन्दा टाढा राख्नुहोस्, फेरि मोबाइल चलाउनु मन लाग्छ, फोन आउँछ, नोटिफिकेसन आउँछ, मोबाइल चाहिँ रुमभन्दा, आफूले पढ्ने रुमभन्दा पर राख्नुहोस्, टेबलमा नल्याउनुहोस्। त्यो मेन भनेको अहिले चाहिँ एकदम इजिली डिस्ट्र्याक्टेड हुन्छ, अनि त्यही भएर चाहिँ मोबाइल सोसल मिडियाबाट चाहिँ म सकेसम्म टाढै बस्थेँ।
तपाईँले यति भनिरहँदाखेरि मैले मेरो सेक्सन अफिसर तयारी गर्दाखेरि यही नै 6 महिना जति मोबाइल र ब्याट्रीलाई अलग गरेको थिएँ र भित्ताभरिको मोटिभेसनल कोट अनि ढोकामा चाहिँ मैले मेरो जे तयारी गर्दैछु त्यसलाई ठुलो अक्षरमा लेखेर टाँसेर राखेको थिएँ, ताकि त्यो हेर्ने बित्तिकै घरमा आएर कोठामा हेर्ने बित्तिकै विदिन 5 मिनट म तयार हुँ त्यसका लागि पढ्न बसौँ भन्ने त्यो खालको रेडिनेसका लागि।
हजुर
सो यहाँले सबै सफल मान्छेहरूको एउटै साझा कुरा चाहिँ के हो भने हरेक दिन उत्प्रेरित हुनका लागि आफूले आफूलाई इन्टरनल म्यानेजमेन्ट गर्नु पर्यो र त्यो एउटा तयारीको जर्नीमा जो टिको त्यो अगाडि बढ्यो होइन।
हजुर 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 हजुर, कुनै पनि मोमेन्टमा चाहिँ ला म त छोडिदिउँ कि क्या हो भन्ने चाहिँ नसोच्नुहोस्, गर्न सक्छु भन्ने मेन्टालिटी राख्नुहोस्, म्यानिफेस्ट गर्नुहोस्। त्यो सपना देख्नु भएको छ नि, म चाहिँ हुन्छु, म त जसरी भए नि हुने हो भन्नु, इमेजिनेसन गर्नु, म्यानिफेस्ट गर्नु, आफूले आफूलाई राष्ट्र ब्याङ्कमा आउन चाहनुहुन्छ राष्ट्र ब्याङ्कको युनिफर्ममा इमेजिनेसन गर्नु, म्यानिफेस्टेसन गर्नु, अनि इमेजिनेसन, अनि त्यो कुरालाई चाहिँ रियालिटीमा चाहिँ मेहनत गर्नुहोस्। हजुर, त्यही नै हो।
तपाईँले इमेजिनेसन जस्तो मेडिटेसन गर्ने भन्नुभयो, आँखा चिम्लेको बेला त्यो कुरा पनि सम्झिनुहुन्थ्यो?
हजुर, म त इमेजिनेसन गर्थेँ, मेडिटेसन गर्थेँ दिनदिनै, म पनि राष्ट्र ब्याङ्कमा हुन पाऊँ भनेर, अनि रिजल्टमा पनि आफ्नो नाम इमेजिन गर्थेँ। हजुर, त्यही भएर।
त्यो सबै कुराहरू मिल्यो भने एउटा तयारी सहज ढङ्गले अगाडि बढ्ने तपाईँको होइन?
हजुर, अनि फ्यामिली सपोर्ट मेन भनेको मेरो चाहिँ बुवा मम्मी घरमा सबैजना, अनि यहाँ माइतमा भनौँ घरमा सबै सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ पढ्नुपर्छ गर्नुपर्छ भन्ने खालको भइसक्छ।
हजुर,
अनि त्यहाँबाट चाहिँ मलाई धेरै सजिलो भयो। पेरेन्ट्सहरूको साथ सपोर्टले चाहिँ मलाई एकदम इजी भयो। साथीहरूले पढ्नुपर्छ, तिमीले त गर्न सक्छौ भन्ने हौसला दिने साथीहरू भयो भने पनि आफूले ओहो म त गर्न सक्छु क्या हो भन्ने हुन्छ। अनि आफ्नो पनि एउटा बिलिफ राख्नु पर्यो। अनि फ्यामिलीले कसरी बिलिफ गर्नुहुन्छ भने उहाँको बिलिफलाई चाहिँ आफूले त्यसलाई प्रुफ गर्न सक्नु पर्यो।
सो अब जाँदा जाँदै यहाँले अब तयारी गरिरहेका जो अहिले यो पुसको अन्तिमतिर एक्जाम दिन इन्ट्रान्स सकेर बस्नु भएको र नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो वृत्तिलाई अगाडि बढाउन चाहने एसपिरेन्टहरूका लागि के भन्न चाहनुहुन्छ?
मेन भनेको चाहिँ आफूले आफूलाई मोटिभेट राख्नुहोस्। मेन भनेको त गर्ने भनेको आफैले हो। आफूले आफूलाई मोटिभेट राख्नुहोस्। आफूलाई कुन टाइममा चाहिँ पढ्न सजिलो हुन्छ, यतिखेर चाहिँ म फ्रेस फिल हुन्छ भन्ने टाइम चाहिँ आफूले छुट्याउन सक्नुहोस्। अनि सिलेबसको कुरामा चाहिँ आफूलाई कुन चाहिँ आउँदैन त्यो कुरालाई पहिला फोकस गर्नुहोस्। अनि त्यो पछि चाहिँ कन्सेप्चुअल क्ल्यारिटी भनेको मेन भइहाल्यो। अनि पुरानो क्वेसन्सहरूलाई डिल गर्नुहोस्। अनि आफूले मोटिभेट गर्ने, दिनदिनै प्र्याक्टिस गर्ने, पढ्ने, अनि पत्र पत्रिका पढ्नुहोस्, डिफ्रेन्ट वेबसाइट्सहरू, अनि अर्थ मन्त्रालयको होला, यो नेसनल प्लानिङ कमिसनको होला, त्यो वेबसाइटहरू हेर्नुहोस्। अनि टिचरहरूको नोट्सहरू हाल्नुहुन्छ त्यो पढ्नुहोस्, त्यही हो। अनि गोर्खापत्रहरू, त्यसमा पनि उहाँहरूले गोर्खापत्रमा नि वेन्सडे वेन्सडे हाल्नुहुन्छ नि यो लोकसेवाको लागि हो, त्यो पनि पढ्नुहोस्, किनभने धेरै आइडिया नलेजहरू हुन्छ इकोनोमिक्स, अनि त्यसै गरी यो ब्याङ्किङ सेक्टरको पत्रिकामा आइरहेको हुन्छ, त्यो पढ्नुहोस्।
सामान्य ज्ञान। हजुर।
हजुर, त्यही नै हो। अनि मेन भने पढिराख्नु, कन्टिन्युटी हुनु पऱ्यो, मेन्टली चाहिँ म गर्छु भन्ने एउटा जोस चाहिँ हुनुपर्छ।
अन्त्यमा तपाईँलाई अब नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयमा 1 नम्बर नाम निकाल्नु भएको छ, सिफारिस हुनुभएको छ, यहाँलाई आगामी वृत्तिको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। साथै नयाँ वर्ष यो 2025 को पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब ब्याचलर सक्नु भएको छ, मास्टर्स जोइन गर्नुहोस्, मास्टर्स सक्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको भविष्यमा भावी नेतृत्व गभर्नरसम्म पुग्न यहाँले इन्भिजन गर्नुहोस्, आफूले आफूलाई त्यो अनुसारले तयार गर्नुहोस् र नेपालको मोनिटरी सेक्टरमा केही कन्ट्रिब्युसन गर्ने त्यो खालको एउटा एसपिरेन्ट भविष्यको एउटा त्यो उज्जवल नक्षत्रको रूपमा यहाँलाई देख्न पाऊँ, यहाँलाई त्यसको लागि शुभकामना व्यक्त गर्दछु।
हस्, thank you so much sir.
हस् त, नमस्कार।
हस्, नमस्ते।